मैले हजुरलाई सोधेँ। यस प्लिज, जे बुझ्नुभयो त्यही भनिदिनुहोस् न। I'm not your teacher, okay? Feel comfortable. Okay, जे बुझ्नुभयो त्यही मात्रै बताइदिनुहोस्, नो प्रब्लम। तपाईँले यो स्क्रिनमा हेरेर तपाईँको मनमा अथवा तपाईँको बुझाइ कस्तो रह्यो, तपाईँले के देख्दै हुनुहुन्छ यहाँ? मैले यति मात्रै सोधेँ कि तपाईँले यो सेतो पर्दामा यो कालो कालो विविध आकृतिहरू देख्दै हुनुहुन्छ, तपाईँ के बुझ्दै हुनुहुन्छ यो आकृति हेरेर, यो स्केचहरू हेरेर तपाईँको दिमागमा के घुम्दैछ, के कुरा खेल्दैछ, के छ जस्तो लाग्छ यहाँ? सायद भन्नै गाह्रो छ, बुझ्नै गाह्रो छ। सायद त्यहाँ कालो अक्षरले केही कराङ कुरुङ कराङ कुरुङ लेखे जस्तो छ, हो म्याम? हो, त्यस्तै छ, हुन पनि हो। म्याम प्लिज बस्नु होला। सायद यो हलमा कोही त्यस्तो व्यक्ति हुनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ कि यस त्यहाँनिर एकजना व्यक्तिले हात उठाउनु भयो। मैले म्याडमले पहिले हात उठाउनु भएकोले मैले उहाँलाई त्यही ठाउँमा सोधेँ, म्याडम तपाईँले के देख्दै हुनुहुन्छ?
मैले देख्न त कालो देखिए तापनि तर त्यहाँ लेखेको चाहिँ प्रचार लेखिएको छ।
अरे उहाँले भन्दै हुनुहुन्छ हुन त त्यहाँ कालो कालो केही चिजहरू छ, तर मेरो ध्यान चाहिँ कालो चिजमा भन्दा पनि यो सेतो पर्दाभित्र सेतै चिजमा ध्यान गइरहेको छ। यदि तपाईँले यो दुईटा कालो कालो अब्जेक्ट्सहरूको अथवा स्केचहरूको बिचमा हेर्नुहुन्छ भने, यहाँको सेतो भागलाई हेर्नुहुन्छ भने नेपालीमा पाटी प लेखेको छ, खुट्टा तानेको छ, प्र चा, त्यहाँनिर हेर्नुहोस् त यो दुईटाको बिचमा र स्पष्टै लेखेको छ। देख्नुभयो? ओ अहिले कतिलाई लाग्यो ओ आइसी बल्ल देखेँ भनेर। यस, बल्ल देखेँ भनेर। ठाउँ यही हो, स्केच यही हो, चित्र यही हो, यहाँ केही परिवर्तन छैन। एकछिन अगाडि देख्न सकिराख्नु भएको थिएन, तर जब मैले व्याख्या गर्दै अब यो प्रचार झन् ठुलो झन् ठुलो झन् ठुलो हुनेवाला छ। हो, डाइरेक्ट सेलिङ प्रतिको तपाईँको बुझाइ पनि करिब यस्तै हुन सक्छ। आजको सेसनले तपाईँको बुझाइलाई अलिकति फराकिलो बनाउँछ। अब भन्नुहोस् के देख्दै हुनुहुन्छ तपाईँले, good or evil? I think both of you are right. यहाँनिर हेर्नुहोस् के देख्दै हुनुहुन्छ, illusion or optical? I think both of you are correct. तपाईँ दुवै सत्य हो। फेरि अर्को स्क्रिनमा हेरौँ, तपाईँ के देख्दै हुनुहुन्छ, टिच अर लर्न? सायद यो दुवै सत्य हो। तपाईँले यहाँ टिच पनि देख्नुहुन्छ, लर्न पनि देख्नुहुन्छ। यहाँ के देख्दै हुनुहुन्छ, you or me? सायद कतिले भन्नुहोला sir there is only me, त्यहाँ एमई मी छ। कतिले भन्नुहोला नो सर त्यहाँ यु छ। म भन्छु both of you are right. तपाईँले जे बुझ्नुहुन्छ तपाईँको बुझाइ आफैमा सत्य हुन्छ, तपाईँको बुझाइ सही हुन्छ। म तपाईँलाई गलत भन्न आएको होइन, तर तपाईँले बुझ्नुपर्ने वास्तविकता के थियो त्यो रियालिटी चाहिँ बा बुझ्नु भएन कि। त्यसैले जहिले पनि रियालिटीमा बाँच्न सिक्नुहोस्। वास्तविकतामा बाँच्नुभयो भने त्यसको मजा नै छुट्टै हुन्छ। त्यसैले म तपाईँलाई यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको वास्तविकता बताउन चाहन्छु एउटा उदाहरण मार्फत। एकचोटिको घटना हो, एउटा देशको राजा आफ्नै मन्त्रीसँग चेस खेलेर बस्नुभएको रहेछ दरबारमा। Are you getting my point? Hello, सुन्दै हुनुहुन्छ? Hello sir. एकजना देशको राजा आफ्नै मन्त्रीसँग चेस खेलेर दरबारमा बसिराख्नु भएको थियो। उहाँको गेटमा अर्थात् दरबारको गेटमा एकजना भिखारी भिख माग्दै आइपुगेछ। आएर भन्छ, हजुर मलाई केही भिक्षा दिनुहोस्, मलाई केही दिनुहोस्। राजाका कर्मचारीले भनेछन् फलफुल लैजाऊ, ल चामल लैजाऊ, दुई चार पैसा लैजाऊ, दिएछन्। भिखारी लानै मान्दैन। ऊ भन्छ मलाई राजासँग भेटाइदिनुहोस्, राजाको हातबाट जे दिनुहुन्छ त्यो लिएर जान्छु, तर मलाई राजालाई नै भेटाइदिनुहोस्। केही गरी मान्दैन। त्यसपछि भिखारी राजा चेस खेलिरहेको ठाउँमा गयो। जब राजा चेस खेलिरहेको ठाउँमा पुग्यो, राजाले सोध्नुभयो, ए के माग्न आएको, के चाहियो तिमीलाई? उसले भन्छ, हजुर मेरो यही माग यही नै चाहियो भन्ने त केही छैन, हजुरको इच्छाले जे दिनुहुन्छ त्यही मलाई स्वीकार्य छ। त्यसो भए ए भण्डारी यता आऊ, ए स्टोर मालिक यता आऊ, तिमी एक बोरा चामल यसलाई देऊ। अब भिखारी भन्छन् राजालाई, सरकार मेरो न घर छ न बस्ने ठाउँ छ, म त्यो एक बोरा चामल लिएर कहाँ जाउँ, चामल बोकेर म कहाँ लगेर राखौँ? हजुर मलाई त्यत्रो चामल दिनु पर्दैन, बरु हजुरले चेस खेल्दै हुनुहुँदो रहेछ, यो चेसको प्रत्येक कोठामा एक एक दाना चामल राखिदिनुहोस्, एक एकवटा दाना, अर्थात् त्यसलाई अझ शुद्ध नेपालीमा एक एक गेडा चामल, एक एक दाना चामल, मात्र एक पिस। म हरेक दिन आएर एउटा कोठाको एउटा दाना चामल लिएर जान्छु।
भोलिपल्ट फेरि आउँछु, अर्को कोठाको अर्को चामल लिएर जान्छु, तर मेरो एउटा मात्रै अनुरोध छ, म हरेक दिन आउँदाखेरि हजुरले अघिल्लो दिन दिएको भन्दा दोब्बर दिइदिनु होला, त्यति भए पुग्छ। राजाले भन्नुभयो, भिखारी त भिखारी, साँच्चै सोच पनि भिखारी नै रहेछ। ल बाबु, मैले तँलाई दिएँ, आइज म यो चेसका कोठाभरि जति हुन्छ चामल दिन्छु, अघिल्लो दिन दिएको भन्दा भोलि दोब्बर दिन्छु, अर्थात् आज एक दाना दिएँ भने भोलि दुई दाना दिन्छु, पर्सि चार दाना दिन्छु, पर्सि आठ दाना दिन्छु चामल, ल आइज लैजाऊ। उनले लाछाप दिए, लाछाप लगाइदिए। अब भिखारी एक दाना चामल लिएर फर्क्यो। बिचरा गोजीमा कता राखेको थियो, आफ्नो वासस्थानमा कहीँ पुग्यो। अरू पनि त भिखारीका पनि त साथी त भिखारी नै हुन्छन्, साथीहरूसँग भेट भयो अनि अरूले भने त आज कहाँ गइस्? म त दरबारमा गएँ। अनि के ल्याइस्? एक दाना चामल ल्याएको थिएँ, कता गयो गयो, गोजी छाम्छ, गोजीमै हरायो एक दाना चामल त, कहाँ गयो गयो। भिखारीका साथी यति हाँसे, यति हाँसे, उसलाई यति जिस्काए, साथी त त्यसै भिखारी भएको होइनस्, तेरो सोच पनि भिखारीकै छ, अब के खान्छस्? अब भिखारी भन्छ, के खानु साथी, तिमीहरूले पकाएको अलिकति भात एक गाँस देऊ न, अब मसँग त के छ र खानु, एक दाना चामल ल्याएको थिएँ, कहाँ हरायो हरायो। त्यो दिन साथीसँगै मागेर खानु पर्यो। भोलिपल्ट बिहानै उठे, भिखारीहरूको पनि त कार्य बाँडफाँड भयो। बिहानै उठेर तिन चारजना साथी भन्छन्, आज त कता जाने? एउटा भन्छ म यो एरिया जान्छु, अर्कोले भन्छ म यो एरिया जान्छु, फेरि त्यो भिखारी भन्छ म त दरबारै जान्छु, आज पनि चामल लिन जानु छ। गयो, आज त अलि ल्याउला भनेको त बेलुका दुई दाना चामल लिएर फर्केको, त्यो पनि फेरि गोजीमै हरायो भन्छ, कहाँ हरायो हरायो। एवं प्रकारले ऊ दरबारमा जाने र हरेक चेसको गोटीमा, चेसको कोठामा राखेको चामल लिएर आउने गर्न थाल्यो। एक दिन बित्यो, दुई दिन बित्यो, चार दिन बित्यो, 13औं दिनसम्म त उसका साथीसँग मागेर खानुपर्ने स्थिति आयो। उसको चामल मुठीभर पनि हुन छोड्यो। बल्ल बल्ल 14औं दिनबाट एक मुठी जति भएछ, 15औं दिनमा दुई मुठी भएछ, 16औं दिनतिर बल्ल एक मानो जति भएछ, 17औं दिनतिर जाँदा दुई मानो भएछ, अब त चार मानो हुन थाल्यो, अब त झोलामा लिएर आउन थाल्यो। 20-21 दिन पछाडि त बोरामा बोकेर आउँछ चामल। अब त एक बोरा, दुई बोरा, चार बोरा हुन थाल्यो। अब त 24, 25, 28 दिन पछाडि त साथी त ए हात्ती घोडाको पिठ्यौमा चामल बोकाएर लिएर आउँछ, त्यो पनि लाइनका लाइन, 4 बोरा, 8 बोरा, 16 बोरा। अब त 16वटा घोडामा बोकेर लिएर आउँछ। अब हुँदा हुँदा 32-34 दिन पछाडि त ट्र्याक्टरमा लिएर आउँछ चामल, त्यो पनि एक ट्र्याक्टर, दुई ट्र्याक्टर, चार ट्र्याक्टर। 41औं दिनमा पुग्दा त ट्र्याक्टरको लाइन छ, पछाडि पछाडि ट्रकको पनि लाइन छ। 51औं दिनमा पुग्दा त लरीका लरी कति हुन् कति ओसार, चामल ओसार। हुँदा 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 61औं दिनका दिन के भयो होला, राजाको भण्डारमा भएको सबै चामल निकाल्दा पनि भिखारीलाई दिन पुगेन। भिखारी भन्छ भने केही छैन सरकार, दुई चार बोरा कम भएको हो, त्यसमा मेरो केही छैन, हजुरलाई मैले छुटै दिएँ भन्छ। अझ लरीका लरी चामल राजाको भण्डारै रित्यो। 62औं दिनका दिन राजाले देशभरिका अरू साथीसँग, देशभरिका अरू जनतासँग चामल माग्नु पर्यो। 62औं दिनको कुरा गर्दैछु, किनभने चेसमा 64वटा कोठा हुन्छन्, am I right? 62औं दिनका दिन पुग्दा देशभरिको चामल जम्मा पार्दा पनि अझ भिखारीलाई पुराका पुरा त दिन सकेन। ऊ भन्छ दुई चार टन कम भएको केही छैन, हजुरलाई छुटै भयो भन्छ। 63औं दिनका दिन के भयो, छिमेकी देशसँग चामल माग्नु पर्यो। छिमेकी देशले दिएको चामल सबै भर्दा पनि उसलाई दिनुपर्ने जति दिन अझै पुगेन। अब 64औं दिनका दिन त कोसँग माग्ने चामल, केही सिप लागेन। राजा नै उसको पाउमा गएर बरु तिमी यो दरबार सम्हाल, तिमी गद्दीमा बस, म चाहिँ भिखारी हुने अवस्था सिर्जना भयो। मैले बुझेको रहेनछु यो जोमेट्रिकल रेसियो, आज बल्ल बुझेँ, मेरो दिमाग खुल्यो, मलाई माफ गर। भिखारीको पाउमा राजा नै पर्न पुग्यो। यी कम्पाउन्डिङ भनेको यही हो। तपाईँ यो पेसा, यो व्यवसायमा सुरुको 6 महिना, सुरुको 4 महिना तपाईँले साथीसँग मागेर खाने दिन पनि आउँछ। सायद कतिको आइरहेको होला। साथी भेटेको छ, भेटेको छ, बताएको छ, बताएको छ, ग्रिन टीको बारेमा भनेको छ, क्रिमको बारेमा भनेको छ, भनेको छ, तर सेल्स हुँदैन। सायद छैटौँ महिनाबाट बल्ल क्लब अचिभ हुन थाल्छ नि, अलिअलि इन्सेन्टिभ आउन थाल्छ नि, त्यसपछि फेरि तपाईँको बिस्तारै अघि त्यो 16औं दिनका दिन 1 माना 2 माना चामल भए जस्तै ठिक्क खान लाउन पुग्ला। अरू काम गर्दै जानुस्, अरू काम गर्दै जानुस्।
10, 11, 12 महिना होला, अब तपाईँको ब्याङ्क ब्यालेन्स सुरु हुन थाल्छ। अब बोरामा चामल ल्याए जस्तै पकाएर खान त यति भए पुगिहाल्छ नि, अरू एक्स्ट्रा बचत हुन्छ। बोरामा चामल ल्याए जस्तै तपाईँ 1.5 वर्ष काम गर्दै जानुहोस्, हात्तीका घोडाका पिठ्यौमा चामल बोकाएर ल्याए जस्तै हुन्छ। अब त मेरो खातामा मात्रै होइन, श्रीमतीकोमा पनि राखिदिउँ न यो 10 लाख रुपियाँ, त्यहाँ सुरु हुन्छ। 2 वर्ष काम गर्दै जानुहोस् यो इन्डस्ट्रीमा, एउटा लेभलमा पुग्न सक्नुहुन्छ। र यो इन्डस्ट्रीमा यसको ब्युटी थाहा पाउनको लागि तपाईँले यो तीनवटा कुरा बुझ्नै पर्ने हुन्छ कि यो पेसा, यो व्यवसाय it's not quick rich scheme. म तपाईँहरूलाई भन्दैछु, यो रातारात करोडपति बन्ने खेल होइन, यो नितान्त व्यवसाय हो। यो व्यवसायले एउटा ठुलो रूप लिनको लागि it takes time, समय लाग्छ। तपाईँले धेरैभन्दा धेरै व्यक्तिलाई यसको बारेमा बताउनुपर्छ। यो प्रडक्टको बारेमा तपाईँले आफूले पाएको सन्तुष्टि वास्तविक कुरा अरूलाई बताउनुपर्छ। It takes time. तर तपाईँले यो चार्ट बुझ्नुभयो भने तपाईँ फ्रस्ट्रेट बन्नुहुन्न। यो चार्टमा के छ? एकातिर समय छ, अर्कोतिर मेहनत छ, अर्कोतिर यो बिचको भागमा आम्दानी छ। काम कसरी हुन्छ हेर्नुहोस्, यहाँ जिरोबाट सुरु हुन्छ। सुरुवातमा के हुन्छ हेर्नुहोस्, यत्तिका धेरै समय छुट्याउनु भयो, बिहानदेखि बेलुकासम्म पुरा आइबोस भनेको छ, हिँडेको छ, पुराका पुरा समय, पुराका पुरा मेहनत छ, इन्कम हुन्छ जम्मा यति, चिया खर्च पनि पुग्दैन, आम्दानी यति थोरै हुन्छ। केही समय मेहनत गर्दै जानुहुन्छ आफू र आफ्नो टिममा, आफ्नो एभरेस्ट अर्गनाइजेसनमा, अन्नपूर्ण अर्गनाइजेसनमा। अब तपाईँका अन्य वितरक साथीभाइहरू पनि हुन्छन्, अन्य कस्टमर फोरम तयार हुन थाल्छ। जब 20, 30, 50 जना कस्टमर फोरमले काम गर्न थाल्छ, त्यतिखेर अब तपाईँको समय अलिक कम दिए पनि पुग्छ। पहिलेको भन्दा अलिकति समय कम भयो, मेहनत पनि कम भयो, आम्दानी चाहिँ बढेर 2-5 गुणा बढी भयो। एउटा यस्तो समय आउँछ टिममा सयौं साथीभाइहरू हुन्छन्। अब यस्तै प्रोग्राममा साथीभाइहरूलाई सेलिब्रेसन गर्नका लागि तारतम्य मिलाइदिए पुग्छ। सयौं साथीभाइहरू प्रडक्ट उपभोग गरिरहेका हुन्छन्, कति त वितरक भएर अरूलाई यो प्रडक्टको बारेमा बताइरहेका हुन्छन्। अब तपाईँको टाइम लिभरेजिङ हुन्छ, त्यतिखेर तपाईँले लिडरसिप मात्रै दिए पुग्छ, त्यतिखेर तपाईँको समय पनि बचत हुन्छ, तपाईँको मेहनत पनि बचत हुन्छ, आम्दानी बढेर अहिलेको भन्दा 20 गुणा बढी हुन्छ। अब लरीमा चामल ओसारे जस्तै सुरु भयो। एउटा यस्तो समय आउँछ कि जतिखेर के भइरहेको छ, अब यसो हेलो वीरेन्द्र सर के छ यसपालि प्रदेश नम्बर 7 तिर के के कार्यक्रम हुँदैछ, म उपस्थित हुने कहाँ हो? अब तपाईँ अग्रपन्क्तिमा बस्ने, सेलिब्रेटी जस्तो भएर बस्ने, आफूले पाएको सफलताको कुरा अरूलाई बाँड्ने, किन मेहनत त हिजो गरिसक्नु भएको छ नि। अब तपाईँले मैले जस्तै मेहनत तपाईँहरू पनि गर्नुहोस् है भनेर अरू साथीभाइलाई आफूले गरेको सङ्घर्षको, आफूले गरेको त्यो वास्तविक मेहनतको अरूलाई पनि तपाईँले शिक्षा दिनुहुन्छ। स्टेजमा गएर एकछिन बोल्नुहुन्छ, आधी घन्टा, बढीमा 45 मिनट सक्सेस स्टोरी सेयर गर्नुहुन्छ। त्यतिखेर समय त्यही बढीमा 1 घन्टा 2 घन्टा दिए पुग्छ, मेहनत त्यही अनुसार हुन्छ, तपाईँको खातामा इन्कम बढिरहेको हुन्छ। किनभने यो व्यवसाय हो, यो व्यवसायमा यति हैसियत हुन्छ कि आज बिहान मात्रै तपाईँहरूले कोही मान्छेलाई करोडपति बनाउनु भयो, मान्नुहुन्छ यो कुरा? फेरि भन्नु होला सर कसलाई करोडपति बनाएँ, मैले त बनाइनँ होला, त्यस्तो लाग्न सक्छ यहाँहरूलाई। तपाईँहरूले नै, हामीले नै कसैलाई आज बिहान मात्रै करोडपति बनाइसक्यौँ। किनभने आज बिहान हामीले टिथ ब्रस गऱ्यौँ, सबैले दाँत माझ्नुभयो। म नेपालको मात्रै तथ्याङ्कको कुरा गर्छु। हामी करिब करिब 3 करोड जनसङ्ख्या छ भन्ने मानौँ, ठ्याक्कै कति छ भन्नेमा नजाउँ। यो 3 करोड जनसङ्ख्या मध्ये 50%ले त दाँत माझ्यो होला। फेरि ती 50%लाई अपमान गर्न मिल्दैन है। अहिले त सबै मानिस शिक्षित छन्, सबै मानिसका हात हातमा मोबाइल छन्, घर घरमा टेलिभिजन छन्, प्राय मानिसले टिथ ब्रस गर्छन्। अझ कतिले त दिनको दुईचोटि नै, एकचोटि त धेरैले माझ्छन्। ल 2 करोड मानिसले आज बिहानै उठेर त्यो टुथपेस्टको ट्युब खोलेर यति टुथपेस्ट निकालेर ब्रसमा लगाउँदा मैले चाहिँ यति सकेको हो, उहाँले यति सकेको हो, मेरो परिवारमा यति यति सकियो होला, हामी 5 जना छौँ, तर 2 करोड मानिसले यति यति टुथपेस्ट प्रयोग गर्दा आज त्यो ए भन्ने टुथपेस्ट कम्पनीको कति हजार बट्टा सिद्धियो होलान्, बी भन्ने टुथपेस्ट कम्पनीको कति हजार बट्टा सिद्धियो होलान्। सायद हुनसक्छ त्यो बी भन्ने टुथपेस्ट कम्पनीको मालिक आज बिहान 9 बजेसम्म चिसो चिसो छ, दिल्ली धुम्मिएको छ, सुत भाइ आनन्दले भनेर ऊ बिहान 9 बजेसम्म घुर घुर गरेर निदाइराखेको थियो होला। बिहान 9 बज्दासम्ममा हामीले वारी पैसा पठाएर उसलाई आजै बिहान मात्रै करोडपति बनायौँ होला।
किनभने उसको आज बीसौँ हजार बट्टा सिद्धियो, एक बट्टा बिक्री हुँदा 2 रुपियाँ मात्रै नाफा हुन्थ्यो भने पनि आज बिहान मात्रै उसलाई हामीले लाखौँ रुपियाँ दियौँ होला। मान्नुहुन्छ? व्यापारमा यो शक्ति हुन्छ। त्यो व्यापार गर्नको लागि यदि तपाईसँग ती टुथपेस्ट कम्पनीका मालिकसँग जस्तै करोडौँ लगानी गर्न सक्ने क्षमता छ, सयौँ स्टाफलाई पाल्न सक्ने क्षमता छ भने तपाईँ पनि त्यस्तै फ्याक्ट्री खोल्नुहोस्, तपाईँ पनि सक्षम बन्नुहुन्छ। यदि त्यो अप्सन छैन भने के गर्ने त? कमाउन त मन छ नि, हो। त्यसो भए डाइरेक्ट सेलिङ नै एउटा यस्तो इन्डस्ट्री हो जहाँ तपाईँले आफ्ना लागि प्रडक्ट कन्ज्युम गर्दा व्यवसाय गर्ने र अथाह आम्दानी गर्न सक्ने त्यो सँगसँगै यो प्लेटफर्म पाउनुहुन्छ। तपाईँ जेसुकै गर्नुहोस्, यो प्लेटफर्मलाई तपाईँ मिसयुज नगर्नुहोस्, यो प्लेटफर्मलाई तपाईँले दुरुपयोग नगर्नुहोस्, यो प्लेटफर्मलाई सदुपयोग गर्नुहोस्। तपाईँले साँच्चै नै यो ठाउँमा पुग्नको लागि 2 देखि 3 वर्ष चाहिँ लाग्छ। फरक यति हो, अलिक बढी मेहनत गर्यो, अलिक बढी टिममा कोअपरेसन गर्यो भने हुनसक्छ कोही 6-8 महिना, 1 वर्ष, 1.5 वर्षमा पनि यो ठाउँमा पुग्न सक्ला। कसैले अलिक कम मेहनत गर्यो, अलि उसले कम जानेको छ, उसले सपोर्ट पाएन अथवा भनौँ उसले तारतम्य जानेन, उसलाई 5 वर्ष लाग्ला। फरक यति मात्रै हो। तर तपाईँले चाहनुहुन्छ भने तपाईँ यो ठाउँमा पुग्न सक्नुहुन्छ। त्यो ठाउँमा पुग्ने कसरी, डाइरेक्ट सेलिङ किन गरिन्छ, अब म तपाईँलाई संसारका मानिसले डाइरेक्ट सेलिङलाई रुचाउनुको 5 मेजर कारणहरू के के हुन् म आज तपाईँलाई सर्टकटमा बताउन चाहन्छु। अर्थात् विश्वका मानिसहरूले डाइरेक्ट सेलिङलाई किन मन पराइरहेका छन्? पहिलो कारण हो एडिसनल इन्कमको लागि। यो मात्रै एउटा यस्तो इन्डस्ट्री हो, यो इन्डस्ट्रीमा हरेक पेसा व्यवसाय गर्ने अरू पेसाको मान्छेले पनि यो काम गर्न पाउँछ। यहाँ के सरकारी कर्मचारी, के सुरक्षाकर्मी, के व्यापारी, के महिला, के गृहिणी, हरेक व्यक्तिले काम गर्न पाउँछ। त्यसैले संसारका हरेक मानिसलाई एडिसनल इन्कम चाहिएको छ। फेरि भन्नुहोला यो चाहिँ अलि त्यस्तै काम नभएका फुर्सदिलाले गर्ने हो कि भनेर भन्नुहुन्छ भने टाढाको कुरा छोडिदिउँ, यहीँ इन्डियाको मात्रै कुरा गरौँ। मैले सिम्बायोसिस कलेजमा पढ्दा मैले फिल गरेको छु कि थुप्रै डक्टरहरू, थुप्रै कलेजका प्रोफेसरहरू, थुप्रै चार्टर अकाउन्टेन्टहरू आफ्नो रेगुलर काम सकिएपछि बिहान र बेलुका उनीहरूले डाइरेक्ट सेलिङको बारेमा अरूलाई प्रमोट गरिरहेको मैले पाएको छु। एउटा डक्टरले आफ्नो क्लिनिकको मोटामोटी काम सकिएपछि उसले बाँकी रहेको एक्स्ट्रा समयमा उसले डाइरेक्ट सेलिङ गर्छ र उनीहरूले भन्छन् मैले पद र प्रतिष्ठाका लागि मात्र यो काम गर्दैछु, फाइनेन्सियल फ्रिडम त डाइरेक्ट सेलिङबाट हुन्छ। धेरै जस्ता डक्टरहरू डाइरेक्ट सेलिङ गर्छन्, धेरै जस्तो चार्टर अकाउन्टेन्टहरूले पनि यो कामलाई आत्मसात गरेका छन्। यहीँ मैले टाढाको कुरा गरिनँ, अमेरिकन युरोपियन पिपलको त कुरै छोडिदिउँ, जापानिजहरूको त कुरै छोडिदिउँ, चाइनिजहरूको त कुरै छोडिदिउँ, यहीँ छिमेकी देशका मानिसबाट पनि त हामी सिक्न सक्छौँ। यो हर कोहीका लागि एक्स्ट्रा आम्दानी गर्ने पेसा हो, यो वैधानिक पेसा हो। यो काम गर्नलाई यसले गर्न पाउँछ, यसले गर्न पाउँदैन भन्ने छैन, हरेक व्यक्तिले गर्न पाउँछ। त्यसकारण विश्वका 62% मानिसले यो पेसा, यो व्यवसायलाई अवलम्बन गर्छन्। अझ बहुसङ्ख्यक त महिला दिदीबहिनीहरू छन्। हेलो महिला दिदीबहिनीहरू, तपाईँहरू यहाँ हुनुहुन्छ? यस, यो तपाईँहरूको लागि हो अझ बढी। दोस्रो, तपाईँले नसुनेको, थाहा नपाएको र महिला दिदीबहिनीले सोच्दै हुनुहुन्थ्यो होला हाम्रो जस्तो देशमा अलिकति महिला सशक्तिकरण हुनु पर्यो। महिला सशक्तिकरणको लागि तपाईँले थुप्रै ट्रेनिङहरू एटेन्ड गर्नुभयो होला, थुप्रै त्यस्ता सिपमूलक आय आर्जन बढाउने खालका तालिम कार्यक्रमहरूमा भाग लिनुभयो होला। ती मध्येको यो पनि एउटा यस्तो प्लेटफर्म हो जसले विश्वका महिलाहरूलाई इम्पावर गर्न सकेको छ। त्यसैले डाइरेक्ट सेलिङलाई मन पराउनुको पछाडिको कारण के हो भने विश्वका मानिसले यो पेसाले मानिसहरूलाई अर्थात् भनौँ महिलाहरूलाई महिला सशक्तिकरणलाई भूमिका खेल्छ, अर्थात् यसले महिलाहरूलाई सशक्तिकरण गराउँछ। एउटा भनाइ छ, महिलाले जानेर मात्रै भएन। एउटा उदाहरणको लागि मानौ एकजना महिला उनी आर्थिक रूपमा सक्षम छिन् भने, मानौ उनले धेरै पढेकी छैनन्, धेरै हिसाब किताब राख्न जान्दिनन् भने पनि उनले एउटा राम्रो अकाउन्टेन्टलाई तलब दिएर राख्न सक्छ। यदि महिला आर्थिक रूपमा सक्षम भइन् भने उनलाई गाडी चलाउन आउँदैन, तर उनले राम्रो ड्राइभर राख्न सक्छ।
Yes.
Are you getting my point? Hello दिदीबहिनीहरू, यस, यो तपाईँहरूले गर्ने पेसा हो र यो तपाईँहरूलाई आर्थिक स्वतन्त्रताको लागि बढी जोड दिन्छ यो पेसा, यो व्यवसायले।
Yes. Yes.
किनभने हाम्रो जस्तो देशमा पनि यो कुरा लागू हुन्छ कि घरायसी सामानहरू, त्यो मञ्जन, त्यो टुथपेस्ट, त्यो साबुन, त्यो स्याम्पू, त्यो चिया, यो विषयमा हाम्रो जस्तो देशमा पनि।